दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। कुलमान घिसिङ, बालेन शाह र रवि लामिछाने एउटै निर्वाचन चिन्हबाट चुनाव लड्ने गरी तयारी हुँदै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ मिलेर अगाडि बढ्ने यसरी हुँदैछ सहमति। बालेन र कुलमान घिसिङको भयो भेटवार्ता। सहकर्मीहरूलाई लत्याउँदै बनेको नेपाली कम्युनिस्ट पार्टीको आज विराटनगरमा एकता सन्देश सभा। ट्रकसहित म्याग्दी नदीमा खसे चालकको उद्धार। कांग्रेसको केन्द्रीय समितिको बैठक बस्दै 26 देखि 29 पुससम्ममा नियमित महाधिवेशन गर्ने कांग्रेसको तयारी होला त महाधिवेशन। ट्रकसहित म्याग्दी नदीमा खसेका चालकको उद्धार गरियो। पूर्णबहादुर खड्काले बोलाए वैशाखमा महाधिवेशन पक्षमा रहेका नेताहरूलाई छलफलमा। दलको कार्यक्रमप्रति पोखराका व्यवसायीहरूको विरोध। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक बस्दै यस्तो छ तयारी। निरज लम्साल बने प्रभु बैंकको कायम मुकायम सीआईओ। पूर्वतिर कुलमान धरान पुग्दा हर्कले भेट्न नमानेपछि सार्वजनिक गरे बालेनसँगको फोटो। कुलमान घिसिङले के हो त रणनीति? कुलमान घिसिङ र बालेन बीचको भेटवार्ताले राजनीतिक वृत्तमा तरंग। जेनजीको रगतले लेखिएको इतिहास, सडकबाट ओली सत्ता ढल्यो, अब हामी सुध्रिन्छौँ कि फेरि धोका खान्छौँ? केपी ओलीको वचन, देउवाजीलाई मेरो साथ र सहयोग रहन्छ, युवाहरूको माग प्रवासी नेपालीलाई मत अधिकार। निरज लम्साललाई प्रभु बैंकको कार्यवाहक प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी। एकल चुनाव चिन्हबाट लड्दा कसको लाग्छ त व्हिप? नेपाली कम्युनिस्ट पार्टीको सभा आज विराटनगरमा। दलहरूले ल्याउन नचाहिरहेको राइट टु रिजेक्टको व्यवस्था यही चुनावदेखि गर्ने तयारी। चर्चित भुटानी शरणार्थी प्रकरण सक्कलीको नाममा नक्कली शरणार्थी। दर्शकबिन, अब भने पुरा समाचार। भर्खरै उज्यालो नेपाल पार्टी गठन गरेर प्रत्यक्ष राजनीतिमा होमिएका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीचको भेटघाटले राजनीतिक वृत्तमा नयाँ तरङ्ग सृजना गरेको छ। आइतबार मेयर बालेनकै निवासमा भएको यो भेटघाटलाई धेरैले सामान्य शिष्टाचार मात्र नभए भविष्यको राजनीतिक सहकार्यको बलियो संकेतको रूपमा लिएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत तस्बिर सार्वजनिक गर्दै मन्त्री घिसिङले लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। उनको यो स्ट्याटसले राजनीतिक दलहरूलाई झस्क्याएको विश्लेषण गर्न थालिएको छ। जनस्तरमा उच्च छवि बनाएका यी दुई पात्र एकै ठाउँमा उभिनुलाई वैकल्पिक शक्तिको नयाँ अध्यायको रूपमा पनि समेत हेर्न थालिएको छ। लोड सेटिङको अन्त्य गरेर व्यावस्थापकीय क्षमता परिमाणित गरेका घिसिङ र काठमाडौँको मुहार फेरेर तल्लीन बालेनको मिलनले आगामी निर्वाचन राजनीतिक एजेन्डामा ठूलो प्रभाव पार्न सक्ने अनुमान धेरैको रहेको छ। बालेन सचिवालयका अनुसार दुई नेताबीच देशको समसामयिक राजनीतिक र विकास निर्माणको साझा एजेन्डामा छलफल भएको थियो। स्वतन्त्र हैसियतमा राजनीतिक सुरु गरेका बालेन र भर्खरै दल खोलेर सक्रिय भएका कुलमानको यो सहकार्य केवल विकास निर्माणका मात्र सीमित हुन्छ र निर्वाचन चुनावी मोर्चा बन्दीसम्म पुग्छ यो भन्ने समयले बताउनेछ। तर यो तस्बिरले निराश जनतामा भने केही आशा केही हुन्छ कि भन्ने आशा पक्कै जगाएको छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग छलफल गर्नुपर्ने, कुराकानीको सुझाव लिनुपर्ने भन्दै बालेन शाहले कुलमान घिसिङलाई पनि सुझाव दिएको बताइएको छ। रवि लामिछानेसँग तपाईले भेट्नुहोस् र कुराकानी चलाउनुहोस्, मिलेर जानुपर्छ। बालेन शाहले कुलमान घिसिङसँग भनेको कुराकानी उद्धृत गर्दै स्रोतले भन्यो, रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ र सकेसम्म हर्क साम्पाङलाई पनि मिलाएर अगाडि बढ्नुपर्ने उनीहरूबीच मोटामोटी छलफल भएको बताइएको छ। पूर्वतिर कुलमान घिसिङलाई हर्क साम्पाङले भेट्न नमानेपछि उनले फोटो सार्वजनिक गरेको भनेर पनि अफवाह फैलाइरहेको छ। उज्यालो नेपाल पार्टीका नेता एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङ पूर्वी नेपालको भ्रमणमा निस्किएका छन्। आइतबार धरानका विभिन्न व्यक्तिसँग कार्यक्रम गरेर उनी सोमबार मोरङको बेलबारी र झापासम्म जाने कार्यक्रम रहेको र धरान, बेलबारी र झापामा आदिवासी जनजातिको बलियो उपस्थिति छ। यहाँ धरानका मेयर हर्क साम्पाङको समर्थकको संख्या पनि राम्रो छ। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य डेकेन्द्र थेगिम अनुसार संगठन विस्तार कार्यकर्ता भेटघाटका लागि कुलमान देश दौरामा लागेका हुन्। पूर्वको धरानमा मेयर हर्क साम्पाङले खोलेको श्रम निकट पार्टी कैयौं पहिचानवादी नेताहरू उज्यालो नेपालमा जोडिएका छन्। इलाम 2 को उपचुनावमा उठेका थेगिम र डाक्टर महेन्द्र लावती सहितका नेता कुलमानको पार्टीमा जोडिएका छन्। यसले गर्दा पूर्वमा हर्कलाई केही धक्का लाग्न लागेको छ। हर्कले अहिले पूर्वी पहाडमा आफ्नो पार्टीको संगठन विस्तार अभियानलाई तीव्र बनाएका छन्। यस्तो अब कुलमान पनि त्यही अभियान लिएर पूर्वी नेपालको दौडमा निस्किएका हुन्। हामीले पार्टी अभियान लिएर साथीहरूसँग छलफल गर्नका लागि पूर्व आएका हौं। थेगिमले हबलाई भने निकै ठूलो संख्यामा विभिन्न पेसामा आबद्ध भएका व्यक्तिहरू, विभिन्न युवा शिक्षक लगायतको कुरा भइरहेको छ। थेगिमका अनुसार धरान बसाईमा पनि श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ र कुलमानबीच भेटवार्ता भएन। हर्कले पछिल्लो समय बालेनमाथि सामाजिक सञ्जालमा निरन्तर आक्रमण गरिरहेका छन्। बालेनले आफूलाई मन्त्री हुनबाट रोकेको आरोप समेत उनले लगाउने गरेका छन्। हर्कसँग फाटो हुँदा यता कुलमान भने बालेनसँग नजिकैको प्रमाण उनैले सार्वजनिक गरेका छन्। पूर्वका थुप्रै पहिचानवादीहरू कुलमानको उज्यालो नेपाल पार्टीमा जोडिएसँगै हर्क र कुलमानको पनि दुईको दूरी बढेको छ। कुलमान अहिले काठमाडौँका मेयर बालेन्द्र शाहसँग नजिकिएका छन्। यी दुवै एक पार्टीमा सहयात्राबारे संवादमा रहेका छन्। कुलमानले आइतबार मात्रै बालेनसँगको फोटो सार्वजनिक गर्दै देश बनाउने अभियानमा सँगसँगै रहेको सन्देश फेसबुक मार्फत दिएका छन्। धरान पुगेको बेला पनि हर्कले भेट्न अनिच्छा देखाएपछि बालेनसँग शनिबार बिहान काठमाडौँमा खिचिएको फोटो सार्वजनिक गरे राजनीतिक सन्देश दिन खोजेका छन्। स्रोतका अनुसार धरान पुग्दा पनि हर्कले कुलमानसँग भेट्न नचाहेको बताइएको छ। त्यसपछि कुलमानले बालेन र आफ्नो फोटो सार्वजनिक गरेर हर्कलाई सन्देश दिएका छन्। कुलमानले वैकल्पिक शक्ति मेरो दल मात्रै ठूलो भनेर अल्झिँदा समस्या हुने सन्देश समेत श्रम संस्कृति पार्टीका हर्क धरानमा आयोजित कार्यक्रमलाई सम्बोधन क्रममा दिएका थिए। धरानमा हर्कसँग संवाद सम्भव नभएपछि कुलमान सोमबार मोरङको बेलबारी र झापाको अन्तर्क्रिया गर्न जाँदैछन्। झापामा उनले आफू निकटकै अग्रज र बाढी पीडितहरूलाई भेटेका छन्। आइतबार विराटनगर विमानस्थल हुँदै धरान गएका कुलमान सोमबार भद्रपुर एयरपोर्ट हुँदै काठमाडौँ फर्किने जनाइएको छ। नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले संस्थापन पक्षमा रहेका वैशाखमा महाधिवेशन हुनुपर्ने अडानमा रहेका नेतालाई छलफलमा बोलाएका छन्। वैशाखमा महाधिवेशन गर्नुपर्ने भन्दै अडान राखेका युवा नेताहरू सहमहामन्त्री महेन्द्र यादव तथा केन्द्रीय सदस्यहरू किरण पौडेल र गुरु बराललाई खड्काले पार्टी कार्यालयमा छलफलमा बोलाएका छन्। पुस 26 देखि 29 सम्म गर्ने गरी तयार पारेको महाधिवेशन कार्यतालिकामा सहमति जुटाउन युवा नेताहरूसँग छलफल गर्न लागेका छन्। विशेष महाधिवेशनको प्रस्ताव कायम राख्ने हो भने पुसमा नियमित महाधिवेशनको कार्यतालिका कुनै औचित्य छैन। यस कारणले हामीले कार्यवाहक सभापतिसँग सहमति गर्ने आधार बनेको छैन। छलफलका लागि जाँदै गरेको एकजना केन्द्रीय सदस्यले हामीसँग भने अब हेरौँ उहाँ हामीलाई निषेध गरेर जानुहुन्छ वा पूर्व घोषणा अनुसार सर्वसम्मतिको प्रयासमा अडिनुहुन्छ, उनले बताएका छन्। त्यस्तै उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाप्रति आफ्नो सहानुभूतिसहित साथ सहयोग रहने वचन व्यक्त गरेका छन्। नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै ओलीले यस्तो बताएका छन्, म राजनीतिक व्यक्ति भएका कारणले कुराकानी हुने नै भयो। शेरबहादुरजीसँग 52 वर्षदेखि मित्रता छ। ओलीले भने उहाँमाथि त्यत्रो अमानवीय व्यवहार भएको छ, उहाँप्रति गम्भीर सहानुभूति छ। 82 वर्षको उमेरको मान्छेमाथि त्यस प्रकारको दुर्व्यवहार भएकोमा आफूलाई दुःख लागेको ओलीले बताए। कुनै गल्ती उहाँले गर्नुभएको भए कानुनी उपचार खोज्न सकिन्थ्यो, तर कानुनी उपचार नखोजेर उदण्डता भयो। यो आपराधिक क्रियाकलाप हो, हामी यसलाई समर्थन गर्न सक्दैनौँ, ओलीले भनेका छन्। देउवाप्रति आफ्नो सहानुभूति रहेको ओलीले बताए। उनले भने उहाँप्रति मेरो सहानुभूति छ, सद्भाव छ, समर्थन छ, मेरो साथ सहयोग र उहाँलाई रहन्छ, उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीले आज कोशी प्रदेशको विराटनगरमा एकता सन्देश सभा गर्दैछ। एकता सन्देश तल्लो तहसम्म पुर्याउने साथै प्रवेशमा सभा गर्ने क्रममा आज कोशी प्रदेशको विराटनगरमा सभा गर्न लागि छ। जनआन्दोलन चोकको उत्तरतर्फ रहेको पुरानो गुन्द्रीको खुल्ला मैदानमा दिउँसो 12 बजेदेखि सभा आयोजना हुने नेकपाका स्थानीय नेताहरूले बताएका छन्। 10,000 समर्थकलाई उपस्थित गराउने दावी उनले गरेका छन्। सभालाई नेकपा संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, भीमराव लगायतले सम्बोधन गर्नेछन्। यसअघि नेकपाले सुदूरपश्चिमको धनगढी, लुम्बिनी, लमही, गण्डकीको पोखरामा सभा गरिसकेका छन्। कर्णाली प्रदेश स्तरीय सभा सुर्खेतको वीरेन्द्रनगरमा यही मङ्सिर 28 गते गर्ने भनिएकोमा स्थगित गरेर 27मा पुर्याइएको छ। मङ्सिर 18 गते दिन परम्परागत पूर्णिमा मेला तथा सांस्कृतिक पर्वहरू हुने भएकाले सभाको मिति सारिएको कर्णाली प्रदेश स्तरीय एकता सन्देश सभा मूल व्यवस्थापन समिति संयोजक कालीबहादुर मल्लले जानकारी दिनुभएको छ। त्यस्तै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी चुनावमा राइट टु रिजेक्टको व्यवस्थासहितको चुनावी अध्यादेश ल्याउने तयारी गरेको छ। यससँगै सर्वोच्च अदालतले समेत आदेश दिइसकेको र यो व्यवस्थाप्रति दलहरूले भने चासो दिइरहेका छैनन्। जनताको अलोकप्रियता झल्किने भन्दै दलहरूले ल्याउन नचाहिरहेको यो व्यवस्था अब भने यही चुनावदेखि कार्यान्वयनमा ल्याउने तयारी गरिएको हो। निर्वाचनमा सहभागी भएका कुनै पनि उम्मेद्वारलाई मत दिन्न नन अफ the above NATO note भन्ने विकल्प दिने गरी सरकारले निर्वाचन सम्बन्धी अध्यादेशलाई करिब अन्तिम रूप दिएको जनाइएको छ।
उम्मेद्वार अस्वीकारको विकल्प राइट टु रिजेक्टको अधिकार दिने गरी कानुनी व्यवस्था गर्ने सर्वोच्च अदालतले 2070 पुसमा आदेश दिएको थियो। अदालतको आदेशको 12 वर्षपछि सरकारले उम्मेद्वार अस्वीकारको विकल्पलाई कानुनी रूपमा प्रवेश गराउने अन्तिम तयारीको रूपमा लिएको छ। अध्यादेशको प्रस्तावित व्यवस्थाहरू सरकार र आयोगको परामर्शमा गर्ने गरी व्यावहारिक दृष्टिकोणबाट प्रस्तुत गरिएको छ। विदेशमा रहेको व्यक्तिहरूको मत अधिकार सुरक्षित गर्न अन्तर निर्वाचन क्षेत्रमा मत अधिकार दिने व्यवस्था अध्यादेशमा प्रस्तावित छ। विदेशमा मतदान केन्द्र तोक्ने विषय पनि सरकार र आयोगको परामर्श हुने बताइएको छ। नेपालको राजनीतिक इतिहास एउटा अन्धकारपूर्ण दोहोरिरहेको दुष्चक्र जस्तो बनेको छ। सत्ता ढल्छन्, व्यवस्था बदलिन्छन्, नयाँ संविधान लेखिन्छन्, चुनाव हुन्छन्, फेरि नयाँ सरकार बन्छन् र ढल्छन्, तर जनताको दैनिक पीडा, गरिबी र निराशा भने जिउका तिउ रहन्छ। 2007 सालमा प्रजातन्त्रको लागि भएको क्रान्तिदेखि 2072को सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधानसम्म आइपुग्दा हामीले थुप्रै सत्ता ढाल्यौँ, आधा दर्जनभन्दा बढी संविधानहरू लेख्यौँ, थुप्रै चुनावहरू भोग्यौँ, तर साँचो परिवर्तन अर्थात् जनताले चाहेको परिवर्तन खोइ त? यो गहन प्रश्नलाई गत भदौको जेनजी आन्दोलनले झन तीखो र जीवन्त अपरिहार्यको रूपमा उठाएको छ। हजारौं युवाहरू सरकार विरुद्ध सडकमा उत्रिए, नाराबाजी गरे। नाराको सार थियो अब अति भयो, भ्रष्टाचारको अन्त्य गर। पछिल्लो पटक जेनजीको रगतले फेरि एउटा नयाँ इतिहास कोरियो। सत्ता ढालियो तर उही पुरानो छ। हामी अब सुध्रिन्छौँ कि फेरि धोका खान्छौँ? VPN र डेस्कबोर्ड र टिकटक जस्ता सामाजिक सञ्जालका माध्यमबाट डिजिटल रूपमा संयोजन गरिएको यो नेतृत्वविहीन आन्दोलनले कुलीन वर्गको विशेष अधिकार अर्थात् नेताका छोराछोरीको सम्भ्रान्त शैली, नेपो किड्स, युवा बेरोजगारी, भ्रष्टाचार, सामाजिक असमानता र अन्यायका विरुद्धमा गहिरो असन्तुष्टि व्यक्त गरेर पुरानो व्यवस्थालाई मात्र चुनौती दिएन। यसले हामी सबैलाई सोच्न बाध्य बनाएको छ। हामी कता जाँदैछौँ र यो दुष्चक्रबाट मुक्त हुन सकेनौँ। यो विद्रोहको आगोले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई पुरै भस्म पारिदियो। सामाजिक सञ्जालहरूमा प्रतिबन्ध लगाउने सरकारी निर्णयबाट जन्मेको यो आन्दोलन पहिलो दिन भदौ 23मा सरकारी दमनमा काठमाडौँमा 19 र उपत्यका बाहिर 2 गरी 21 जना युवाले ज्यान गुमाए। भोलिपल्ट त्यसैको प्रतिकार स्वरूप संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र प्रहरी चौकी लगायत विभिन्न सार्वजनिक भवनमा साथै व्यापारिक भवन र नेताहरूको घर घरमा आगो लगाइयो। यही दुई दिनको हिंसात्मक घटनाले कम्तीमा 76 जनाले ज्यान गुमाएका थिए र सयौं घाइते भए। हुन त जेनजी आन्दोलनको भोलिपल्टको आगजनी तथा अराजक गतिविधि घुसपेट भएकोमा कुनै शङ्का छैन, तर यस्तो घुसपेट नियन्त्रण गर्ने काम पनि सरकारको थियो। सुरक्षा निकायको गम्भीर कमजोरीले राज्यका महत्त्वपूर्ण निकायहरूमा हुने नियुक्तिको भ्रष्टाचारले जरा गाडेको कति गहिरो छ भन्ने बुझ्न खासै गाह्रो नपर्ने देखिएको छ।